कथा हाम्रो लघु कथा, हाम्रो लघु कथा।
भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न।
सानो सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न। आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा। पूर्णप्रसादले सुरु गरे पछ्याइ बढे धेरै, बुझ्नै पर्छ सबैले अब जिम्मा मेरै।
30को दशकमा बनेको है उर्वर, पान र पुस्तकमा छापिएको सरसर।
लेखिए लघु कृति धमाधम आए, पाठकको मनमुटुमा बस्न सफल भए।
बाधा विरोध पार गर्दै बढ्दै अघि आयो, कागत र छापाबाट फेसबुकमा छायो। 7 सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी लेख्न। 7 सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी लेख्न। आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा। अगुवामा समाज बन्यो अनि कुनो आयो, प्रतिष्ठान आधुनिक पाठशाला छायो।
व्यङ्ग्य गर्छ प्रभाव पार्छ सन्देश दिन्छ धेरै, कथानक द्वन्द्व कौतूहल दृष्टिबिन्दु मेरै।
कृति र विसङ्गति गर्छ चिरफार, समाजको समस्यालाई गर्छ उजागर।
जन्मदैछन् सिद्धहस्त साहित्य उत्थानमा, पक्कै पनि उदाउनेछन् कुरीतिको नाशमा।
7 सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी लेख्न। आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा।
हाम्रो लघु कथा, हाम्रो लघु कथा, हाम्रो लघु।
नमस्कार। आज मङ्सिर 21 गते आइतबार लघुकथा प्रतिष्ठान नेपालको आइतबारे लघुकथा विमर्श कार्यक्रम लिएर म नन्दलाल आचार्य यहाँहरू सामु उपस्थित भएको छु। आज मिति 2082 मङ्सिर 21 गते। आजको श्रृङ्खला छ 1510औँ अर्थात् 1510औँ। आजका विमर्शक हुनुहुन्छ प्राडा खेमराज खनाल। समय रातको 7:40 भइसकेको छ। 8:30 बजेसम्म हामीहरू यहाँहरूका सामु रहनेछौँ। लघुकथा प्रतिष्ठान नेपालको फेसबुक पेजमा आज 3 थान लघुकथा वाचन हुनेछन्। लघुकथा प्रतिष्ठान नेपालकी सक्रिय प्रस्तोता तथा लघुकथाकार शारदा दाहाल भण्डारीको शुभ जन्मोत्सव आज मङ्सिर 21 गते परेको छ। सोही अवसरमा उहाँकै लघुकथाहरूका बारेमा आज हामी विमर्श गर्दैछौँ, अर्थात् जन्मोत्सव विशेष कार्यक्रम लिएर आएका छौँ। सर्वप्रथम लघुकथा प्रतिष्ठान नेपालले स्रष्टा लघुकथाकार शारदा दाहाल भण्डारीको बारेमा जन्मोत्सवको शुभकामना वक्तव्य प्रकाशन गरेको थियो। सोही वक्तव्यलाई म पढेर यहाँहरूका सामु राख्न गइरहेको छु। लघुकथा प्रतिष्ठान नेपालका तर्फबाट आस्थाको ज्योति साहित्यकी साधिका शारदा दाहाल भण्डारीज्यूलाई जन्मोत्सवको हार्दिक शुभकामना। परम प्रज्ञा र जीवन साधनाको प्रतिमूर्तिलाई नमन। आज मिति 2082 साल मङ्सिर 21 गतेका दिन साहित्य र जीवनका अनेकौं आयाममा ममता र सृजनाको सेतु बन्ने अभिव्यक्तित्व लप्रनेकी अत्यन्तै सक्रिय प्रस्तोता, सिद्धहस्त लघुकथाकार तथा बहुआयामिक साहित्य साधिका आदरणीय गुरुआमा शारदा दाहाल भण्डारीज्यूको शुभ जन्मोत्सवको पावन अवसरमा लघुकथा प्रतिष्ठान नेपालको सम्पूर्ण परिवार हार्दिक बधाई तथा सुदीर्घ, स्वस्थ र सार्थक जीवनको अटल कामना व्यक्त गर्दछ। जसको बोलीमा माधुर्य छ, कर्ममा निष्ठा छ र मनमा परोपकार छ, उसैको जीवन उत्सवमय हुन्छ। यस भनाइको साक्षात दृष्टान्त हुनुहुन्छ गुरुआमा शारदा दाहाल भण्डारी। सङ्खुवासभाको 5 खपन 2 मा आजकै दिन अर्थात् मङ्सिर 21 गते जन्मिएर हाल मोरङको बेलबारी 9लाई आफ्नो मुकाम र कर्मथलो बनाउनु भएकी गुरुआमा भण्डारीज्यूको जीवनयात्रा ज्ञान, कर्म र साहित्यको त्रिवेणी हो। लक्ष्मी मावि बेलबारी 11 मोरङमा अध्यापन र उहाँ तमाम विद्यार्थीहरूका लागि नेपाली विषयमा स्नातक तहको ज्ञान बाँड्ने एक ममतामयी गुरुआमा हुनुहुन्छ। शिक्षण पेसागत आबद्धताले उहाँले विद्यार्थीलाई अक्षर ज्ञान मात्र दिनुभएको छैन, अपितु जीवनको उत्तम संस्कार र सकारात्मक ऊर्जा समेत भर्नुभएको छ। साहित्यको फलदायी बगैँचाका अनेक विधामा उहाँको कलमले उत्तिकै गहिरो छाप छोडेको छ। कविता, कथा, चारु, रम्बास, कोपिला, टुक्का, मुक्तक, हाइकु र लघु नाटकमा समेत उहाँको सौन्दर्यबोध र भाषिक दक्षता प्रस्फुटित भएको छ। खास गरी विक्रम सम्वत 2077 साल असार 29 गते प्रेरणा नामक पहिलो लघुकथाबाट औपचारिक लेखन यात्रा सुरु गर्नुभएको हो। उहाँ लघुकथा विधाको उत्थानमा हरदम तत्पर हुनुहुन्छ। उहाँको आगामी प्रकाशनोन्मुख लघुकथा सङ्ग्रहले नेपाली साहित्यलाई नयाँ आयाम दिनेमा प्रतिष्ठान परिवार विश्वस्त छ। लेखन र शिक्षण बाहेक उहाँ ध्यान, योग, प्राणायाम क्षेत्रकी एक सक्रिय प्रशिक्षक समेत हुनुहुन्छ। योग तथा खेलकुद कोशी प्रदेश स्तरीय कार्यक्रममा द्वितीय स्थान हासिल गर्नुले उहाँको स्वस्थ जीवनशैली र शारीरिक साधनाको प्रमाण दिन्छ। उहाँको मृदुभाषी स्वभाव र सबैप्रति सकारात्मक दृष्टिकोणले गर्दा उहाँ लघुकथा प्रतिष्ठानका हरेक कार्यक्रममा मात्र नभएर साहित्यका अन्य विधाको उत्थानमा समेत एक ऊर्जाशील तथा प्रेरणादायी प्रस्तोताको रूपमा स्थापित हुनुहुन्छ। जिल्ला स्तरीय तीज विशेष कविता प्रतियोगितामा द्वितीय स्थान प्राप्त गर्नुका साथै अखिल नेपाल लेखक सङ्घ प्रदेश नम्बर 1 बाट 2081 सालमा सम्मानित हुनुभएको छ। विभिन्न साहित्यिक संस्थाबाट कदर पत्र र प्रोत्साहन पत्र प्राप्त गर्नुभएको कुराले यो कुराको पुष्टि गर्दछ। उहाँका रचनाहरू विभिन्न पत्र पत्रिकामा निरन्तर प्रकाशित हुनुले पनि नेपाली साहित्यमा उहाँको निरन्तरताको उपस्थितिको साक्षी छ। आदरणीय दाहाल ज्यूको आदरणीय शारदा दाहाल भण्डारीज्यू, तपाईँको कलम अझ तेज चलिरहोस्, तपाईँको वाणी अझ प्रखर बनिरहोस् र तपाईँको जीवनमा साधना, सुख र सन्तुष्टिको ज्योति अटल रहिरहोस्। जन्मदिनको यो विशेष अवसरमा लघुकथा प्रतिष्ठान नेपाल परिवार तपाईँको अथक साहित्यिक सेवा, शिक्षणप्रतिको समर्पण र सामाजिक जनजागरणमा पुर्याउनु भएको अतुलनीय योगदानको उच्च कदर गर्दै उत्कृष्ट स्वास्थ्य, अटल आत्मविश्वास र अझ उन्नत साहित्यिक सफलताको कामना गर्दछ। सत्यम शिवम सुन्दरमको मार्गमा तपाईँको यात्रा सदा जारी रहोस्। हार्दिक बधाई तथा दीर्घायुको शुभकामना। भवदीय लघुकथा प्रतिष्ठान नेपाल परिवार, मङ्सिर 29 2082 अक्षान्त। यसरी भर्खरै मैले लघुकथा प्रतिष्ठान परिवारले प्रकाशन गरेको विज्ञप्ति, शुभकामना विज्ञप्ति मैले वाचन गरेर सिद्ध्याएँ। अब म आजका विमर्शक खेमराज घृत कौशिक सरलाई निम्ताउन गइरहेको छु। उहाँ कार्यक्रममा आइसक्नु भएको छ। हाम्रा धेरै मित्रहरूलाई म देखिरहेको छु। खमेन्द्र बस्याल, कपिल अज्ञात, गोपाल प्रसाद सङ्गौला, खेमराज घृत कौशिक, अन्जु शर्मा लगायत धेरै मित्रहरूलाई म देखिरहेको छु। उहाँहरूलाई समग्रमा एकमुष्ट स्वागत र नमस्कार भन्दै म यो सेफ्टी पिन शीर्षकको लघुकथा वाचन गरेर म आजका विमर्शकज्यूलाई भित्र्याउने कोसिस गर्नेछु। कृपया रिक्वेस्ट पठाउँदै गर्नुहोला यहाँलाई सम्भव भएअनुसार। सेफ्टी पिन शीर्षकको पहिलो लघुकथा शारदा दाहाल भण्डारीको यस्तो छ। दिदी निराश र थकित देखिनु भएको छ। गोष्ठी हलमा पुगेकी सरुको अनुहार हेरेर कुसुमले सोधिन्। महिला हिंसा समस्या र समाधान विषयक गोष्ठीमा देशभरिका महिलाको उल्लेखनीय सहभागिता थियो। सबैको ध्यान सरुतिर मोडिएको थियो। उनले हाँस्न खोजिन् तर पीडाले भरिन्। लुकाएर लुक्दैन बहिनी, उनले धीमा स्वरमा भनिन्। गाउँबाट राजधानी आउँदासम्म 4 पटक हिंसा सहनु पर्यो। केही बोल्न सकिन। हामी जस्ता अभियानकर्मी नै अपमानित छौँ भने आम महिलाको अवस्था कस्तो होला? हल शान्त भयो। गौशालामा प्रहरीलाई भने उनी भनिरहेकी थिइन्, तर प्रहरीले उल्टै भन्यो, अभियन्ताले कमजोरी देखाउन हुँदैन दिदी, बोल्न नसक्दा यो सेफ्टी पिनले घोचिदिनुहोस् न, पीडक आफै कराउँछ र मुद्दा खुल्छ। प्रहरीले झोलामा हालिदिएको सानो पिन सबैलाई देखाइन्। कानुन, प्रशिक्षण, अभियान सबै हुन्छ सरू बोलिन्, तर सुरक्षाको भर भने यिनै धातुमा राख्नुपर्छ। यही ठुलो पीडा हो। पिन उठाउँदै कुसुमले भनिन्, हामीलाई न पिन न कानुन, हाम्रो रक्षा कानुनका रक्षकले गर्नुपर्छ। यसरी समाप्त भएको छ। अब म हाम्रो खेमराज प्राडा खेमराज खनालज्यूलाई निम्त्याइरहेको छु। सरलाई एडिङ भनिरहेको छ। यही बिचमा म थोरै टिप्पणी पढिहालौँ। लघुकथाले महिलामाथिको हिंसा, प्रहरीको उदासीनता र सुरक्षाको अभावलाई निकै सरल र प्रभावकारी ढङ्गले देखाएको छ। सेफ्टी पिन प्रतीक बनेर महिलाले आफूलाई जोगाउनु पर्ने तितो यथार्थ उजागर गरेको छ। लघुकथा पीडादायी भए पनि चेतना जगाउने सन्देश शक्तिशाली छ। सुरक्षा साधनामा होइन, संवेदनशील व्यवस्थामा निर्भर रहन्छ। सुरक्षा साधनामा होइन, संवेदनशील व्यवस्थामा निर्भर हुन्छ भनेर टिप्पणी गरिएको छ। यो अक्षान्तद्वारा गरिएको टिप्पणी हो र म आजका विमर्शकज्यूलाई यहाँ एडिङ भनिरहेको छ र हामी प्रतीक्षारत छौँ, उहाँ जोडिनुहुनेछ। अहिले हामीले भर्खरै वाचन गऱ्यौँ सेफ्टी पिन। सरको समय सकिएको छ, यहाँ अहिले गइसकेको छ। अब म सरलाई प्रयास गरिरहेको छु, इन्भाइट गरिरहेको छु। अब सर जोडिनुहोस्, मैले गरेको इन्भाइट एडिङ भनिरहेको छ, त्यता आयो हो, एक्सेप्ट गरिदिनु होला। यसरी हाम्रो आजका विमर्शक प्राडा खेमराज खनालज्यू जोडिँदै हुनुहुन्छ, एडिङ एडिङ भनिरहेको अवस्था हो। अब यो सेफ्टी पिनको एउटा थोरै कुराहरू म बताउँदै जाउँ। यसमा प्रतीकात्मक यो लघुकथा हो। सेफ्टी पिनलाई सुरक्षाको अभाव र आत्मरक्षाको तितो यथार्थको शक्तिशाली प्रतीकको रूपमा प्रयोग गरिएको छ। महिला हिंसा र सुरक्षा निकायको गैर जिम्मेवारीपनलाई संक्षेपमा गहिरो पाराले उठाइएको छ। त्यस्तै सरुको संवादले पीडा र निराशालाई स्पष्टसँग व्यक्त गरेको छ। अनि कानुनभन्दा पनि संवेदनशीलता र सुरक्षा व्यवस्था महत्त्वपूर्ण हुन्छ भन्ने सन्देश पनि दिएको छ। यस्ता सबल पक्षहरू यो सेफ्टी पिन लघुकथामा छन्। म बताउँदै गएको थिएँ, हाम्रो सरको पनि सकियो, जोडिने ठाउँ मैले यहाँ भेटाइरहेको छैन। अहिले इन्भाइटमा फेरि गरिरहेको छु। अहिले इन्भाइट एडिङ एडिङ भनिरहेको छ। कृपया यहाँ म्याडमको बाट जोडिन सक्नुहुन्छ भने पनि प्रयास गर्नुहोला। सरको नामको यो मोबाइलबाट जोडिन गाह्रो भयो। म यहाँ मित्रहरूलाई देखिरहेको छु, सुधा देवी is watching भनिरहेको छ। म्याडमलाई पनि हार्दिक स्वागत, नमस्कार। अब यो सेफ्टी पिनको म दुर्बल पक्षहरूका बारेमा थोरै चर्चा गर्दैछु। सर जोडिँदै हुनुहुन्छ, बाँकी कुरा उहाँले नै गर्नुहुनेछ। सेफ्टी पिन लघुकथा समस्याको गम्भीरतालाई पर्याप्त पृष्ठभूमि नदिई हतार हतारमा निष्कर्षमा पुर्याएको महसुस हुन्छ। प्रहरीले दिने सुझाव सेफ्टी पिन अलिक अपत्यारिलो लाग्दछ, जसले लघुकथाको विश्वसनीयतालाई कम गरेको छ। अनि लघुकथाले समस्या मात्र औँल्याएको छ, निष्कर्षमा सुरक्षा समाधानमाथि निर्भर हुनुपर्ने पीडा देखाएको छ, तर वास्तविक परिवर्तनका आश कम देखाएको छ। अब म यहाँ सरलाई जोड्नलाई खोजिरहेको छु।
सरलाई जोड्ने क्रम पनि जारी छ। सरी म निकै बेरसम्म यहाँ बसेको रहेछु। मैले अलिकति बताउनै पर्छ। यो सेफ्टी पिनको बारेमा यो कथाको ढाँचामा अत्यन्त सफल छ। सेफ्टी पिन प्रतीकात्मक रूपमा निकै शक्तिशाली छ। यसले सुरक्षाको वास्तविक अभावलाई तितो व्यङ्ग्यसहित उजागर गर्दछ। कथाको संक्षिप्तता र विषयको गाम्भीर्यताले तुरुन्तै पाठकलाई छुन्छ। महिला हिंसा र प्रहरी उदासीनता यसमा बडो गजबले आएको छ। अन्तिम संवाद छ, हाम्रो रक्षा कानुनका रक्षकले गर्नुपर्छ भन्ने संवाद यो चोटिलो र अर्थपूर्ण छ। यस हिसाबले यो सेफ्टी पिन एउटा सफल कथा लघुकथा बनेको छ। अनि महिला हिंसा र प्रहरी उदासीनता र सुरक्षाको अभाव देखाएर यो मार्मिक चित्रण गर्न यो सेफ्टी पिन लघुकथा साह्रै सफल छ। यसको संवादले चाहिँ यथार्थभन्दा बढी उपदेश दिएको आभास हुन्छ। यस हिसाबले हामीले हेर्दा धेरै राम्रा कुराहरू यसमा छन् र केही कमीहरू भने अवश्य पनि छन्। बाँकी कुरा हाम्रो प्राडा खेमराज खनालज्यूले भन्नुहुनेछ, तर उहाँ जोडिनलाई अप्ठ्यारो भइरहेको छ। अब म दोस्रो लघुकथातिर गइरहेको छु, जात्रा शीर्षकको शारदा दाहाल भण्डारी। यो कथा यस्तो छ। हेलो, चिनेनौ कि? मोबाइल बज्यो, नम्बर अपरिचित तर गाउँका मुखियाबाको आवाज सुनियो। रामबाबु विदेश गएकोदेखि नबोल्दा मनमा अड्केको थियो, आज झार्दैछु, बाले मिठासले भने। मुखिया बा, सिधा कुरा गर्नुहोस्, म ड्युटीमा छु। जात्रा नजिकियो बाबु, प्रतिस्पर्धा कडा छ। पल्लो गाउँले रेशम चौधरी ल्याउने रे, पल्लो गाउँलेले रेशम चौधरी ल्याउने रे, हामी किन बुढो गाएर बस्ने? उसो भए मलाई सम्झनुको कारण? संस्कृति बचाउन तिम्रो पनि हात चाहियो, माने पैसा चाहियो बाबु। मैले सोचे ऋणले थिचिएको छु, तलब नआई पसलतिर तलब आउन नभ्याई पसलतिर जान्छ। मुखियालाई चाहिँ कलाकार पाल्न पैसो। मुखिया बा, मैले गम्भीर स्वरमा भने, मेरो घर जग्गा लिलाम हुन आँटेको छ, बरु जात्राले पो मलाई जोगाइदियोस्। यसरी उहाँले लघुकथा अन्त्य गर्नुभएको छ। यो लघुकथामा चाहिँ विदेशीका युवाको आर्थिक पीडा र गाउँ समाजको असंवेदनशीलता उजागर गरिएको छ। संस्कृतिको नाममा गरिने आर्थिक दबावले व्यक्तिको वास्तविक कष्ट कसैले बुझ्दैन। लघुकथाको अन्त्यले अनौपचारिक हास्य व्यङ्ग्य सहित गहिरो सामाजिक कटाक्ष ल्याउँछ। अवस्थाभन्दा बढी माग राख्ने संस्कृतिले कसरी युवालाई थिचिरहन्छ भन्ने सोच्न चाहिँ बाध्य बनाउँछ। यसरी यो लघुकथाले पनि एउटा राम्रो मुद्दालाई अगाडि सारेको छ। यहाँ मैले निरज कोइराला सरलाई पनि देखिरहेको छु, त्रिलोचन ढकालज्यूलाई देखिरहेको छु, धनवन्तरी मिश्र कात्यायन सरलाई देखिरहेको छु, मुनाल पोखरेलज्यूलाई देखिरहेको छु। उहाँहरू सबैलाई एकमुष्ट स्वागत नमस्कार भन्दै म यो जात्रा शीर्षकको लघुकथाको बारेमा केही कुरा बताउँदैछु। आज विमर्शक प्राडा खेमराज खनालज्यू हुनुहुन्थ्यो, उहाँ जोडिनलाई अप्ठ्यारो भइरहेको छ र म नै विमर्शकको एक दुईवटा टिप्पणीहरू यहाँ उल्लेख गर्दैछु। मैले जात्रा शीर्षकको लघुकथा अहिले भर्खरै वाचन गरेँ। त्यसमा चाहिँ वैदेशिक रोजगारीका रूपमा गएका युवाहरूको पीडा र सामाजिक अपेक्षाको द्वन्द्वलाई प्रभावशाली रूपमा प्रस्तुत गरिएको छ। जात्रा शीर्षक सामान्य लागे पनि अन्तिम वाक्य बरु जात्राले पो मेरो अप्ठ्यारोपनलाई जोगाइदियोस् भन्ने कथनले चाहिँ कथालाई व्यङ्ग्यात्मक मोड दिन्छ।
कथानक एक केन्द्रित आर्थिक समस्यामा आधारित छ। गाउँ समाजको असंवेदनशीलतामाथि गहिरो कटाक्ष प्रहार गरेको छ। यसरी मैले यो जात्रा शीर्षकको लघुकथाको बारेमा केही कुराहरू भने, यहाँहरूले पनि टिप्पणी राख्दै गर्नुहोला। म ससम्मान यहाँ वाचन गर्ने कोसिस गर्नेछु। जात्रा विदेशीका युवाहरूको आर्थिक पीडा र संस्कृतिका नाममा हुने असंवेदनशील अपेक्षाको सशक्त कटु आलोचना हो। लघुकथाको विकास क्रममा केही छिटो रूपमा अगाडि बढेको छ भनेर प्राडा पशुपति फुयालज्यूले भन्नुभएको छ। यसरी मैले जात्रा शीर्षकको लघुकथा पनि सिद्ध्याएँ। अब एकचोटि म हाम्रो क्यामेरा सरलाई अझै पनि कोसिस गरिरहेको छु, एडिङ भनिरहेको अवस्था हो। हेरौँ अब कतिको सफल हुँदो रहेछ। सफल हुने छाँटछन्द देखिएन। सरले अर्को मोबाइलबाट ट्राई गर्नु पर्यो भनेर मैले अनुरोध गरेँ। अब म तेस्रो लघुकथातिर गइरहेको छु र अन्तिममा एउटा कुरा पनि भन्ने छु। भर्खरै मैले मनोहर पोखरेलज्यूलाई पनि देखेँ, उहाँलाई पनि स्वागत नमस्कार भन्दै म यो तेस्रो लघुकथा आँसुको आकाश यो वाचन गर्न गइरहेको छु। शारदा दाहाल भण्डारीको तेस्रो लघुकथा आँसुको आकाश यस्तो छ। कथाकारको एउटा मार्मिक कथा सुनेपछि म भावुक भएकी थिएँ। कथामा कोही हुँदैन, केवल एकान्त हुन्छ भनेको थियो। जङ्गलमा लुकेर रोएको पात्रले मलाई छोएको थियो। त्यसबेला उनै कथाकारले भने, धेरै लेखियो, सङ्कलन गर्न सहकार्य गरौँ। आत्मीयताले भरिएको प्रस्ताव अस्वीकार गर्न सकिनँ। म उनीहरूको पसलमा पुगेँ। जोईसँगै भेटे बढी आत्मीय लाग्ला भन्ने अपेक्षा राखेँ। अर्का कथाकार पनि आए। सबैलाई नमस्कार गरेँ, तर उनी मौन रहे। मानौ अपरिचित म जस्तै पुरुष कथाकारलाई मात्रै समय दिए। उनको आँखामा जङ्गल थिएन, थियो त जोईको बन्धन। मुस्कान पनि देखिएन। मनले सोध्यो, कथा रुन्छ तर सर्जक किन रुँदैन? पहिले म आँसुको आकाश कल्पन्थेँ, त्यो दिन बुझेँ आँसु भुइँमा खसेर पनि हराउन सक्छ। जोही भएको मानिस साहित्यमा डुबे जस्तो देखिए पनि एकान्त बाँड्न सक्दैन। पसलको भित्तामा टाँसिएको लेख पढेँ। एकातिर बौलाएको पात्र, अर्कातिर मौन लेखक। यसरी लघुकथा समाप्त गर्नुभएको छ। लघुकथाको बारेमा म टिप्पणी पनि अलिकति यहाँहरूका अगाडि राखिरहेको छु र आज हाम्रा मित्रहरूले के बताउनु भयो भनेर पनि मलाई हेर्न यहाँ चासो छ, तर त्यो चासोलाई यहाँ मैले सम्बोधन गर्नलाई सकिरहेको अवस्था छैन। आजका विमर्शक सर जोडिनलाई सकिरहनु भएको छैन, सरलाई जोड्न सकिएन आज। यो एउटा अलिकति कहिलेकाहीँ यो परिस्थिति यस्तै पर्दछ र त्यसैका लागि मैले केही टिप्पणीहरू पढेर यहाँहरूका सामु राख्न खोजिरहेको छु। र हाम्रा मित्रहरूले यहाँ धेरै कुरा भनिसक्नु भएको छ, म पढौँ है त। एन्जल निलु म्याडमले हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। त्यसै गरी गोपाल प्रसाद सङ्ग्रौलाज्यूले शुभकामना भन्दै हुनुहुन्छ। अनि सजीव सरस्वती शारदालाई जन्मदिनको असीम शुभकामना दिन्छु भनेर गोपाल प्रसाद सङ्ग्रौलाले भन्नुभएको छ। नमन भन्दै अन्जु म्याडम उपस्थित हुनुहुन्छ। विमला देवले पनि राजविराजबाट शुभकामना भन्नुभएको छ।
खेमराज घिरत कौशिक सरले हार्दिक अभिवादन, नमस्कार, नमन भन्नुभएको छ। चेतन काफ्लेले पनि नमस्कार देखाउनु भएको छ, भन्नुभएको छ। समर भण्डारी सर पनि उपस्थित भएर सबैमा हार्दिक नमन भन्नुभएको छ। अनि खेमराज सरले प्रयास गर्नुभएको कुराहरू राख्नुभएको छ, अनुरोध पठाएको कुरा सम्पूर्णमा हार्दिक स्वागत र नमन भन्दै मनोहर पोखरेल उपस्थित हुनुहुन्छ र उहाँले कथाहरू राखिरहनु भएको छ। यता आउँदै आउँदैन तपाईँको अनुरोध भनेर भन्नुभएको छ खेमराज सरले। अनुरोध आएको छ र यहाँले पठाएको अनुरोध पनि मैले स्वीकारिसकेको छु। एडिङ पनि भनिरहेको छ र त्यो एडिङ अनुसार यहाँ जोडिन चाहिँ सकिएको स्थिति छैन। आज एक्लो छु, अर्को मोबाइल छैन, मेसेन्जरबाट जोड्नुहोस् न सर भन्नुभएको छ। यो मेसेन्जरबाट जोड्नलाई मैले असमर्थ भएँ सर। अब यहाँले कार्यक्रमहरूको लाइभमा आएर विमर्श गरिदिनु होला। लक्ष्मण ग्यावाली सरले नन्दलाल सर एवं सम्पूर्ण स्रष्टाहरूमा रूपन्देहीबाट हार्दिक नमन, शारदा मेमलाई जन्मदिनको असीम शुभकामना भनेर लक्ष्मण ग्यावालीज्यूले आफ्नो विचार राख्नुभएको छ। यहाँहरू सबैलाई एकमुष्ट अभिवादन, नमस्कार, स्वागत भन्दै म यो तेस्रो लघुकथाको बारेमा केही टिप्पणीहरू राख्ने अनुमति चाहन्छु। तेस्रो लघुकथा आँसुको आकाशमा कथाकारको संवेदनशीलता र वास्तविक व्यवहार बीचको पाखण्डलाई गहिरो गरी उजागर गरेको छ। जोही शब्द प्रसङ्गले कथाको मूल भावलाई सङ्कुचित पारेको छ। यति मैले टिप्पणी यहाँहरूलाई बताएँ। अर्को टिप्पणी म यहाँहरूलाई सुनाउन खोजिरहेको छु। यसपछि कार्यक्रम म समाप्त गर्नेछु र हाम्रा विमर्शकज्यूले फेरि लाइभमा आएर आफ्नो कार्यक्रम सुरुवात गर्नुहुनेछ विमर्शको। यो आँसुको आकाश शीर्षकको लघुकथाले बाहिरी संवेदनशीलता र भित्री व्यवहार बीचको ठुलो अन्तर देखाएको छ। कथाकारहरूका आडम्बरी शब्द र वास्तविक चरित्र बीचको दूरी कथाले उजागर गरेको छ। कथा रुन्छ तर सर्जक किन रुँदैन भन्ने प्रश्न अत्यन्त मार्मिक छ। साहित्य मात्र होइन, मानवीयताको मूल्य शब्दमा होइन व्यवहारमा नापिनुपर्छ भन्ने सन्देश पनि आँसुको आकाश कथाले दिएको छ। यसको म केही पक्षहरूका बारेमा चर्चा गरौँ। आँसुको आकाशमा विषयवस्तु गम्भीर छ। कथाकारको दोहोरो चरित्र पाखण्ड भए पनि लघु कथाको ढाँचामा केही फराकिलो छ। धेरै पात्र छन् यसमा, कथाकार, जोई, अर्का कथाकार गरेर तीन थरीका पात्रहरू छन्। यी तिनै थरीका पात्रको उल्लेखले कथानकको एक केन्द्रीयतामा कमी ल्याएको छ। अलिकति कथावस्तु बाँटिएको छ। शीर्षक मार्मिक भए पनि कथामा कथाकारको व्यवहारले सिर्जना गरेको निराशालाई प्रभावकारी रूपमा चित्रण गर्न कथा केही लामो बनेको छ। अन्तिम चोट स्पष्ट भए पनि पहिलो दुई कथा जत्तिकै तीव्र र अप्रत्याशित छैन। यसरी पहिलो सेफ्टी पिन र अर्को कथा जस्तो यो कथा चाहिँ छैन, अलिक यो दुर्बल पक्ष छ। र अब म अङ्क पनि यहाँहरूलाई सुनाएर आजको कार्यक्रमबाट बिदा लिनलाई खोजिरहेको छु। अझै अन्तिम पटक मैले खेमराज सरलाई चाहिँ जोड्ने प्रयास गरेँ, यति अनुरोध गरेँ मैले। र आज हामीले तीन थान लघुकथा वाचन गऱ्यौँ, शुभकामना दियौँ शारदा दाहाल भण्डारीज्यूलाई। सेफ्टी पिन, जात्रा र आँसुको आकाश शीर्षकका लघुकथाहरू वाचन गऱ्यौँ। र यस एडिङ भनिरहेको स्थिति छ, एडिङ भनिरहँदाखेरि आश पनि हुन्छ र अब हेरौँ जोडिन सकिन्छ कि। यो सेफ्टी पिन अत्यन्त राम्रो कथाको रूपमा मेरो मूल्याङ्कन रहेको छ। जात्रा दोस्रो श्रेणीमा परेको छ भने तेस्रो श्रेणीमा आँसुको आकाश लघुकथालाई मैले राखेको छु।
अहिले यति भने मैले, अब हाम्रो विमर्शकज्यूले के भन्नुहुने थियो त्यो सौभाग्य हामीले एकछिनमा पाउनेछौँ। सविता भट्टराई, त्रिलोचन ढकाल, चेतन काफ्ले, वीरेन्द्र ढकाल, अन्जु शर्मा, विमला देव, त्यसै गरेर मनोहर पोखरेल, निरज कोइराला लगायतका हाम्रा स्रष्टा मित्रहरू, लघुकथाकार, लघुकथा अनुरागी साहित्यिक मित्रहरूप्रति आभार व्यक्त गर्दै यहाँहरूको सक्रिय सहभागिताका लागि हार्दिक धन्यवाद भन्दै अब म कार्यक्रम टुङ्ग्याउन गइरहेको छु र बाँकी समय प्राडा खेमराज खनालज्यूलाई सुम्पेको छु। उहाँले लाइभमा आएर आफ्नो विमर्श सुनाउनुहुनेछ। हामीहरूले त्यो लाइभ कार्यक्रममा समेत उपस्थित भएर शोभा बढाइदिनेछौँ भन्ने आशा र भरोसाका साथ म यहाँहरूबाट बिदा भएँ। हस्त, धन्यवाद, नमस्कार।
आख्यानको सानो रूप ठुलो छ है गुण।
आख्यानको सानो
आहा हाम्रो लघु
आहा राम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा।
सात सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न।
सात सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न। आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा, आहा
嗯。
हुन त साथी सुरु गरे पछ्याइ भरे धेरै, बुझ्नै पर्छ सबैले अब जिम्मा मेरै।
20को दशकमा बनेको है उर्वर, पाना र पुस्तकमा छापिएको सरसर।
लेखिए लघु कृति धमाधम आए, पाठकको मनमुटुमा बस्न सफल भए।
बाधा विरोध पार गर्दै बढ्दै अघि आयो, कागत र छापाबाट फेसबुकमा छायो। 7 सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी लेख्न। 7 सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी लेख्न। आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा। अगुवामा समाज बन्यो अनि ठुलो आयो, प्रतिष्ठान आधुनिक पाठशाला छायो।
व्यङ्ग्य गर्छ प्रभाव पार्छ सन्देश दिन्छ धेरै, कथन द्वन्द्व कौतूहल दृष्टिबिन्दु मेरै।
विकृति र विसङ्गति गर्छ चिरफार, समाजको समस्यालाई गर्छ उजागर।
जन्मदैछन् सिद्धहस्त साहित्य उत्थानमा, पक्कै पनि उदाउनेछन् कुरीतिको नाशमा।
7 सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी लेख्न। आहा हाम्रो लघु आयामयो लघु कथा नदी झैँ कञ्चन, अटुट भई बगिरहोस् निरन्तर झन्झन।
आऊ सारा साथी सँगै पुण्य कर्म गरौँ, साहित्यको अभियानमा सद्भावले जुटौँ।
लेखनको विकृतिमा लाउनु छ लगाम, प्रविधामा लाग्ने सबलाई हाम्रो सलाम। सात सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी लेख्न। सात सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी लेख्न। आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा। आख्यानको सानो रूप ठुलो छ है गुण।
आख्यानको सानो रूप ठुलो छ है गुण।
आहा हाम्रो लघु कथा।
आहा राम्रो लघु